गाइस, आज हामी सबैजना मिलेर जङ्गल भ्रमण जाँदैछौँ है। यस्तो जङ्गल भिजिटमा जाँदैछौँ। सो गाइस, आज चाहिँ हामी दारहरू हेर्नेछौँ क्या। आज कस्तो कस्तो दारहरू छन् है। त्यसैले सबैजना आज हामी यसरी मिलेर हेर्न जाँदैछौँ। के कस्तो हुन्छ तपाईँहरू सबैजनालाई चाहिँ देखाउँछौँ। हामी धेरै टाढा छ हाम्रो दूरी चाहिँ जान पर्ने ठाउँ, तर हामी लागिरहेछौँ। यतिजना छौँ है। सबै कुरा खानेकुराहरूसँग लिएर चाहिँ जाँदैछौँ। सो गाइस, अब के गर्ने अब, यस्तो छ अवस्था। सो अस्ति भर्खर फाडेको जङ्गल चाहिँ, अनि घामको मौसम छ, त्यसैले पनि उता खडेरी परिरहेछ। अब चाहिँ तपाईँहरूलाई हामी पछि पुगिसकेपछि देखाउँछौँ है त। चाहिँ हामी जाँदैछौँ। अब चाहिँ यहाँ पुगिसकिसक्यो। यस्तो अप्ठ्यारो बाटो छ, कठिन। अझ यस्तो त कति आउँछ कति है। आधामा पुग्यौँ, अझै छ, 2 घन्टा लाग्छ होला सायद। भर्खरै त पुग्यौँ यहाँनिर। ल गाइस, हामी चाहिँ यसरी है बिउ सिउ लगेर खानेकुराहरू त्यहाँ छ, त्यहाँ छ भुजाहरू है। ठ्याक्कै हामी यसरी जाँदैछौँ। जे होस् रमाइलो छ यो पलहरू पनि है। कति घरै बस्ने झ्याउ मात्रै। तपाईँहरू पनि कति बेला चाहिँ घरमा एक्लै हुँदाखेरि झ्याउ लाग्छ होला नि, यसरी झ्याउ लाग्थ्यो। आज चाहिँ यसो माइन्ड फ्रेस गरौँ भनेर चाहिँ हिँडेको, यसरी हिँडिरहेको छौँ। हजुर।
खोइ कहाँ जानु लाग्यो?
अब गाइस, अब चाहिँ हामी यहाँ पुग्यौँ। यो टप्पर भन्ने ठाउँ है, यो टप्पर भन्ने ठाउँ पुगिसकेका छौँ।
जलान कहाँ गयो?
बाटो अलिअलि त्यस्तै छ, ओह्रालो छ यहाँ चाहिँ। सबसेमा यहाँबाट कति लाग्छ होला बे? पुग्न 1.5 घन्टा लाग्छ
ए जानु उहाँ एक घन्टा त्यो छिटो हिँड्ने भने हिँड्नेमा भर पर्छ
हो है। अझै 2-2.5 घन्टा लाग्छ अरे।
अब हिँडेपछि त 45सम्म पुग्छ।
अब अझै छ गाइस, भर्खर आज यहाँनिर पुग्यौँ।
हिँड्ने
यस्तो छ बाटो, बाटो यो यस्तो छ है। हामी त फेरि जवान हो है, जेनजी पुस्ता भनेर बहुत फास्ट हिँड्छ, यस्तो छ बाटो। गाइस, म तपाईँहरूलाई चाहिँ ठाउँ ठाउँको भिडियोहरू देखाउँछु ल। अहिले चाहिँ हामी यो टाइममा आइसकेका छौँ। तपाईँलाई चाहिँ म ठाउँ ठाउँ क्लिपहरू चाहिँ म देखाउँछु ल। एकैचोटि लामो भिडियो बनाएर चाहिँ धेरै लामो हुन्छ, यसरी हेर्न पनि झ्याउ लाग्छ है। तर छोटो हेर्ने, राम्रो कुरा हेर्ने है, राम्रो राम्रो कुराहरू म देखाउँदछु, हेर्नु होला मजाले। जङ्गलमा हेर्नुहोस् यस्तो दामी है, यस्तो दामी दामी दृश्यहरू हुन्छ।
त्यतातिर आज गएको भन्छ।
यस्तो छ। ल गाइस, अब यहाँ चाहिँ दुईवटा बाटो छ, यहीँबाट पनि जान्छ, यहाँबाट पनि जान्छ, तर कहाँबाट जाने कुरा चाहिँ हामीलाई थाहा छैन। सो आउँदै हुनुहुन्छ, अनि उहाँलाई चाहिँ हामी निर्णय गरेर जान्छौँ ल, कतातिर जाने भनेर। वेट गाइस, कताबाट जाने भए? अब चाहिँ हामी यहीँबाट जाने भयो गाइसहरू। गाइस, यस्तो दामी ठाउँमा आयौँ है, हेर्नुहोस् त कस्तो राम्रो छ है, यस्तो सुन्दर हरियाली दृश्य। पछाडि आउँदै हुनुहुन्छ, हामी जेनजी टोली हिँडिरहेछौँ। गाइस, यो देखिरहेछ नि यो पुरा खडिरे लागेको जस्तो। यो चाहिँ पहिले चाहिँ यसलाई के भन्छ, जनावरहरूलाई चाहिँ पानी खाने भनेर चाहिँ बनाएको थियो आरक्षणले। अहिले चाहिँ यहाँ झारहरू छ, अजिङ्गरहरू पनि हुन्छन् है यो ठाउँमा चाहिँ। त्यहाँ चाहिँ कस्तो राम्रो ग्राउन्ड छ है, एकदम राम्रो छ।
ल गाइस, हामी चाहिँ अब आइसक्यौँ है यहाँ फाइनल्ली गाइस, यहाँ खोलानिर। मलाई भनेको थियो नि त एकछिन खोला पाउँछौँ भन्थ्यो। यो खोला यस्तो दामी छ, हेर्नुहोस् कस्तो दामी छ, ट्याक्कै परेको।
खाने त होला।
पहिला कस्तो राम्रो थियो कि, तर आजभोलि सब सुक्यो रहेछ है। खजुरी खान जाँदाखेरि त आहा, यहाँ पानी सानी भरेर जान्थ्यौँ, यहाँ त सब सुकेर रहेछ। यहाँ नुहाउने ठाउँ पनि थियो क्या सबै। आजभोलि त कताको चाहिँ कता। सो गाइज यो चाहिँ है यो बाटो छ नि, तर यहाँबाट ट्र्याक्टरहरू जान्थ्यो क्या। र यहाँ ढुङ्गाहरू ल्याउँदाखेरि यहाँ यो के भन्छ यो दाउराहरू खुवाउँथ्यो क्या यहाँनिर। अनि यहाँसम्म आउँथ्यौँ यसरी, यहाँसम्म आएर दाउरा काटेर यसरी जान्थ्यौँ। अनि आज चाहिँ आउँदै गर्दाखेरि चाहिँ यहाँ त्यति बेलाको याद आयो क्या। त्यसले यहाँनिर चाहिँ एउटा क्लिप बनाउन मन लाग्यो। सो यहाँनिर पानीहरू पनि छ, यहाँनिर हेर्नुहोस् त। पहिला चाहिँ अलि धेरै थियो, आजभोलि चाहिँ अलि कम भएछ है। यो हेर्नुहोस्, एकदम राम्रो छ यो पानी चाहिँ, राम्रो है एकदम हुन्छ नि। फेरि फोहोर सोहोर भन्नु होला, यो चाहिँ होइन। हामी यो साइडमा चाहिँ मजाले गर्थ्यौँ। ए खजुरी पनि भइसकेछ अब खजुरी खाने दिन पनि आइसक्यो। यहाँ खजुरी खाँदै यहाँ दाउराहरू काट्थ्यौँ त्यति बेला हामी है। ल गाइस, यसरी हिँडिरहेको छौँ हामी लगातार नबिसाउँदै हिँडिरहेको छौँ। पछाडि चाहिँ ठुलो आउँदै हुनुहुन्छ, पुस्याएर आउँदै हुनुहुन्छ, छोराहरू चाहिँ आउँदै हुनुहुन्छ। जवानहरू चाहिँ यसरी हामी अगाडि हिँडिरहेको छौँ भनौँ। सो जोसको तालमा जेनजीहरू चाहिँ जोसिलो हुन्छ हिँड्नमा चाहिँ। पुरा सब के भन्छ यसलाई, फाकल गाडी हो यो त। अब आफ्नो आफ्नो भाषामा चाहिँ के भन्छ, तर म चाहिँ फाकल भन्छ है यसलाई। खजुरी अनि देख्न सक्नुहुन्छ यस्तै फलिरहेछ है। सो यो वैशाख जेठमा चाहिँ खाने हुन्छ, यहाँ पनि छ, सबै हाल्नुपर्छ। अब एकछिन बसेर पानी पनि खानुपर्छ। सो गला पनि एकदम सुकिरहेछ है। गाइजहरू हिँडिरहेछौँ मजाले। यस्तै मेरो साथीहरू चाहिँ अगाडि हिँड्दैछन् गाइजहरू। केटाहरू मजाले हिँडिरहेछन्। अन्त वरिपरि वातावरण यस्तो छ है गाइजहरू, ट्याक्कै दामी छ क्या एकदम। जङ्गलमा आउँदै गर्दाखेरि एकदम खुसी लाग्छ। यसो शान्तपूर्ण वातावरण हुन्छ नि त, त्यसैले मलाई चाहिँ शान्त वातावरण एकदम मनपर्छ गाइज। तपाईँहरूलाई कस्तो लाग्छ है? एकदम राम्रो छ, शीतल मौसम छ मजाको है, गर्मी पनि छैन, ठिक्कको छ क्या, यस्तो दामी। यहाँ चाहिँ यो ट्र्याक्टरहरू आउने बाटो के ल्यायो अब? जेसिबी ल्याउँछन् कि अब? हेर्नुहोस् त यहाँ, ओ यतातिर भरैया छ क्या यता नजिक, त्यसैले यतातिर भरैया छ। यहाँ आएर यसरी के के लग्छन् अरे, तर हामीलाई थाहा छैन अब नदेखेको कुरा। ट्रालीहरू आउँछ यतातिर दारहरू ढल्ने है, स्त्री जान्छ यहाँबाट। हाम्रो अस्त्र। अहिले चाहिँ हामी सबैजना भेटिसक्यौँ गाइजहरू, यसरी मजाले लाइन मिलाएर हिँडिरहेछौँ। सबैजना अगाडि हुनुहुन्छ, हामी चाहिँ पछाडि छौँ, यसरी हिँडिरहेछौँ। रमाइलो भइरहेछ। जिउ चाहिँ मैले समातिरहेको छु, पछाडि सामान चाहिँ छोराले समातिरहेछ। बाटोहरू त यस्तो दामी छ गाइजहरू, यस्तो मिठो बाटो छ, हामी चाहिँ लाग्यौँ उकालोतिर। यस्तो उकालो गाह्रो छ। यहाँ पनि आएको। गाइस, हामी चाहिँ पुगिसक्यौँ टार्गेटमा। अब यहाँ देखेर छानबिन हुँदैछ कुन कुन दारहरू हेर्ने भनेर है। म त ऊ हो कि भनेको थिएँ रहेछ। यसको लागि चाहिँ हेर्न आएको थियौँ, यो चाहिँ रहन्छ है। गाइस, फेल भयो। गैया आयो, गैया गैया आयो, गैया गैया त के अप्ठ्यारो दम माड्यो। से दम मार्नु सबैजना यसरी भिजेर हिँडिरहेछौँ गाइजहरू हामी। अब चाहिँ खोज्ने जारी सुरु भइसकेछ। यसरी नै हामी सबैजना मिलेर हिँडिरहेछौँ।
अहिले भनेको 3-4 वर्षभित्र
दारहरू चाहिँ हेर्न आयौँ, एउटा पनि भेटिएन, के हो? यतातिर छ घर, अब के हो है, यता अगाडि छ। गाई चाहिँ भयो, अब यहाँ काट्ने फिक्स भयो।
सिधा सिधा खोज्नुलाई नि
खोला यो गाइस, हामी चाहिँ आयौँ फाइनल्ली। यो झिरझिरे खोला, यो चाहिँ ढकेरीनिर पर्छ है, ढकेरीनिर जान्छ सिधै, ढकेरीदेखि हल्का यता। हामी आयौँ झिझिरेको खोला। फाइनल्ली गाइस आयौँ हामी झिझिरे खोला। गाइस, पानी त यो ठिकै रहन्छ है,
तल बुलबुले पानी
बुलबुले पानी, अर्कै पानी रहेछ त। यो त पानी थियो रहेछ, यस्तो पानी छ, खडिर पर्यो। गाइस, हामी यहाँदेखि छुट्टी लगाएको, उहाँहरू चाहिँ यता बस्नुहुन्छ। अनि हामी चाहिँ यसरी हिँड्नको लागि जाँदैछौँ हामी सबैजना यसरी त्यहाँदेखि छुटेर यसरी हिँड्नु पऱ्यो गाइस पानीमा। ओ गड, यहाँ सबै हाम्रो रहेछ है, थाहा छैन हामीलाई। तर आधा लगिसक्यो अरे। हाम्रो केटाहरू पछाडि आउँदैछन्। हेर्नुहोस् के मोटाको फाइदा, हाग्न लागिसक्यो यो। हेर्नुहोस् यो दिपक पछाडि जोस छ उहाँमा। हेर्नुहोस्, प्राकृतिक के भन्छ अरे सुदीप त्यसलाई?
अर्ग्यानिक।
अर्ग्यानिक है, अर्ग्यानिक हो फुल क्या, कस्तो दामी। के के जडीबुटी हो होला सायद, हामीलाई केही थाहा छैन, केही थाहा छैन हामीलाई।
पानी
अगाडि बढिरहेको छौँ हामी खोलाबाट। अब बिचमा गएर देखाउँछु तपाईँहरूलाई। सोत्तर चाहिएछ भने स्याउरा भन्छ है, अरू अरूको भाषामा सोत्तर। आयो उकालो, अब फेरि अर्कै हेर्नुहोस् त गाइसहरू, उकालो उकालै उकालो छ।
पनि ट्र्याक्टर आएको।
पहिला यी गाडी आउने बाटो, लौरो काट्ने,
ट्र्याक्टर यहाँबाट पनि आउँछ नि। यहीँबाट त आउँछ, पोहोर पल्ट्यो नि यहीँ।
ओ लौरो काट्ने गरे सबै। त्यो अर्को पनि गाडै छैन
स्विच त हानेन अनि।
गाइस। अब के गर्ने है, यस्तो छ, यस्तो उकालो पुग्नु पऱ्यो होला। त्यहाँ पछाडि आउँछ, ल्यान त्यो मोटो भएको भए। गाह्रो छ, गाह्रो छ। पहिला गाइस यहीँबाट चाहिँ ट्र्याक्टर पल्ट्या रहेछ है, पहिला दार ल्याउँदाखेरि अप्ठ्यारो छ यो। फेरि काँसबारी आयौँ हामी, थगल गाडी। कस्तो डेन्जर एलिका के भन्छ एरिया छ है यहाँ, इलाका डेन्जर एरिया है।
हम छानबिन गर्ने आ रहा है। गाह्रो छ यहाँ, एकदम खतरनाक जङ्गल, सुनसान जङ्गल, यति ठुलो छ है। यो चाहिँ सुदीप, यहाँबाट बबई जान कति लाग्छ होला त्यो? हाँ, लाग्दैन होला नि बबई त। के आइदियो हामी त त्यही टाढा आएर।
एक दिनमा पुग्छ
लाग्यो के अहिले यहाँ कति घन्टा लाग्छ होला?
घन्टा त भएन, दिन लाग्छ।
दिन लागिजान्छ के भन्छ अरे।
हिँड्नाले त अनि दिन लाग्यो।
अनि तर अलिक फास्ट हिँडेपछि त लाग्दैन होला। गाइज के गर्ने, यसरी लट्ठी समातेर हिँड्नुपर्छ किनभने जनावरले आक्रमण नगर्न सकोस् भनेर। ए यहाँ खोडा त्यहाँ छ, झनै थाकल गाडी थाकल गाडी मात्रै छ यता त पुरा। के त्यो कस्तो पुरा थाकल गाडी हो के त। खजुरी पनि फलिरहेछन्। सुधीर ठ्याक्कै ठ्याक्कै भएर खाने, जस आगो नलाग्नु पर्यो, हानिन्छ मजाले। थाकलै थाकल बाटो यो कस्तो अप्ठ्यारो छ। हामी चाहिँ पुगिरहेछौँ आधा चाहिँ के भन्छ कुन ठाउँ हो, झिझिरदेखि माथि पुगिरहेछौँ। हामी हिँडिरहेछौँ मजाले, सबैजना अगाडि हिँड्नु भएको छ, हामी चाहिँ पछाडि छौँ। यसरी मजाले हिँडिरहेछौँ किनभने केही छैन, बिहान खाना खाएर हिँडेको। अब अरूले चाहिँ उता खाना बनाउँदै हुनुहुन्छ, हामी चाहिँ हिँडिरहेको छौँ मजाले। हेर्नुहोस् गाइजहरू, मजाको फलिछ कि खजुरीहरू चाहिँ एकदम। आगो नलाग्नुपर्छ, डह्रो खाइ खुवाइदिन्छ र आगो लगाइदिन्छन् क्या, दुःखको कुरा त्यो छ। बोलेर पनि घाँटी निस्किसक्यो गाइज। यस्तो हेर्नुहोस् त, यो यस्तो दामी दामी छ यो। कुन इलाका हो बे सुदीप? रातो माटो, रातो माटो, रातो माटोमा आयौँ नि हामी। ए अब हामी बेसारी आउँछौँ होला सायद नि। अब एकैछिनमा चाहिँ गाइजहरू अब हामी बेसारी आउँछौँ, त्यहाँ कस्तो हुन्छ सबै कुरा देखाउँछौँ। अब हामी माथि चढिसक्यौँ, यहाँ चाहिँ रातो माटो पाइन्छ है। घाँसहरू पनि यस्तो राम्रो हुन्छ नि। अब यो कोइरालो कस्तो राम्रो, बाहिर पनि फुल्या रहेछ नि, बाहिर यहाँ बल्ल टिप्यो क्या नि टावर, कहाँ माथि पनि टावरले टेक्छ, खुसी कुरा।
हर्दी खुर्सानी सब त्यसैमा छ।
एनटिसी नै एनटिसी हो नि सुदीप, खतरा हो क्या तर यस्तो जग्गामा ठिक छ।
रमाइलो लाग्दो त यतातिर
अनि रमाइलो लाग्दो त हेर त यो कस्तो दामी छ,
घुम्ने गर्छ।
घुमिरहेको छ जे होस्। कस्तो लागिरह तँलाई चाहिँ? थकै लागिरह सुदीप?
थकाइ थकाइ
कस्तो लागिरह तिमीलाई चाहिँ? के लागिरह? रमाइलो छ है आज घरमा बसी बसी झ्याउ मात्रै।
खुट्टा दुख्ने मान्छे।
आज यसरी सबैजना मिलेर घुम्न पाउँदा एकदम खुसी लागिरहेछ। हजुर के हाम्रो सरकार वा यहाँबाट चाहिँ अब यताबाट यतातिर छुट्टिने कुराहरू हुँदैछ। अगाडि ठुलोबाले चाहिँ गर्नुभएको छ। अनि अन्त चाहिँ यता कता कता छन् अब दारहरू चाहिँ हेर्ने कुराहरू छ गाइजहरू, कतातिर छ होला, यस्तो यस्तो छ। अब यहाँ बिचबाट फर्किने, आधा यताबाट आधा यताबाट। अब हामी चाहिँ कतादेखि जाने हो? अब हामी चाहिँ यताबाट जानु पर्छ। यताबाट अब चाहिँ हामी घर जाँदैछौँ, आधा उताबाट जानुभएको छ। सर गएर भएन ल वन यस्तै हिँडिरहेको छौँ गाइजहरू, यसरी घुम्दै फिर्दै उठिँदै कता के छन् कता के छन् भनेर है। नयाँ नयाँ कुराहरू देखिरहेको छ, जडीबुटीहरू सबैजना कुरा देखिरहेछ।
सुदीप भाइ दही चामल दिनु गइसक्यो यहाँ।
प्लास्टिक ल्याएन केटा
कस्तो प्लास्टिक हो र अन्य
कता?
आउँदैछ यो डालो।
सुदीप भनेको यस्तो मान्छे हो कि आएको मौकालाई छोड्दैन कि।
ओ आमामा, तर यहाँ चाहिँ ठुलो रहेछ इच्छो, यहाँ चाहिँ ठुला छन् बे।
गाइस यहाँ त यस्तो छ नि है, आम्मा यस्तो डेन्जर इलाका भनेको डेन्जर इलाका हो। यस्तो ठाउँ छ यो। हिँड्ने भएको छ अगाडि सबैजना गाइजहरू। यस्तो इलाका छ यहाँ चाहिँ, यस्तो डेन्जर यस्तो छ क्या है। मिठो मिठो कुराहरू फलिरहेछ, हान्नुपर्छ। गाई अब चाहिँ हामी घर जान लाग्यो है। सर्यो बोटमा अर्ग्यानिक अमला टिपेर बोकेर बोरामा राखेर हिँड्दैछौँ। पानी तिर्खा जस्तो अमलाले मेटाइरहेछ। सबैजना अगाडि हिँडेर अब चाहिँ हामी हिँड्नु। यस्तो कडा छ,
यहीँबाट हो नि ट्र्याक्टर जाने पनि।
सकेनौँ। पानीभित्र पनि लाग्छ तर भोक पनि लाग्छ, हिँडिरहेछ, यता पनि देखिरहेछ गाइस। ल हेर्नुहोस् गाइजहरू, प्राकृतिकले दिएको प्राकृतिक फल हेर्नुहोस् त,
ल ल धन्यवाद टट्टी गरेर
टट्टी फोडुला चाहिन्छ अरू बेला।
एकदम हेर्नुहोस् गाइजहरू, हान्नुपर्छ दही है।
दुवै भात दही अरे मलाई भन्छ यसलाई, मलाई जिनु मलाई
यस्तो हेर्नुहोस् त, कस्तो दामी छ, कस्तो हेर्छ यो, आहा मिठो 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 मिठो।
ठिक्क हेरिरहेको थिएँ, उहाँ देख्थेन है देख्थेन।
म तँलाई अघि नै भनेको थिएँ नि त, मतलब कि अमला पाइन्छ नि।
पर्छ कि सिक्केल राख्नु
हेर त्यहाँनिर छ त, म टिपिनँ, मेरो उसले हाल्दै मिलेन।
अचार सचार होला हाल्ने गरी खाने होला।
कस्तो मिठो छ यार।
त्यही हो क्या जति पनि कुरो त्यही हो।
अब गाई हामी चाहिँ यसरी लिएको छ, भोक लाग्यो त्यसरी यहाँ खाँदैछौँ है। यहाँ ठुलोबाले चाहिँ यो अमलाहरू उति ल्याउनु भएको छ।
याद गर्ने होइन फेरि त्यहाँ।
ल यिनी गेलाटहरू झ्यामको झ्याम हाल्ने, म खन्काइदिन्छु यार, त्यो घोड्याउनु भयो।
उही गरेर माथिको भन्नु
हेर्नुहोस् त गाइजहरू, प्राकृतिक फल,
यार मिठा हुन्छ
तिता तिता छ नि त यार।
यिनको
आमा हामीले यहाँ भेटिसकेका छौँ कि यहाँ अमला
यो हो मिठा हुन्छ नि त
नयाँ प्राकृतिकले दिएको
को भन्नु अँ फल्या रहेछ त
प्राकृतिक फल यस्तो दामी फलेको छन् यहाँ।
लेख्ने
अनि त्यहाँ पनि फलेका छन्,
आँसु ल्याएकै भने आमा।
बाजे।
एकदम राम्रो छ। गाई चाहिँ चिसो नाउली, हामीले चाहिँ यसरी चिसो नाउली, हामी चाहिँ चिसो नाउलीको पानी यसरी हान्दै हुनुहुन्छ हाम्रो अस्त्रले। दामी छ। हामी एकचोटि यहाँनिर आँपको बोटो छ त्यहाँनिर, त्यो आँप खाँदाखेरि चाहिँ आएको थियौँ यसरी हान्नको लागि।